तर जिउने बेलामा चाहिँ सेम हिन्दू जस्तै भएर जिउने भनिसकेपछि यो चाहिँ के हो भन्दाखेरि नि केटा पनि होइन र केटी पनि होइन भनेको जस्तो बिचको है, बिचको तपाईँले बुझ्नुहुन्छ। भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ यता उता, यता पनि ठिक छ उता पनि ठिक छ, जता गयो त्यतै ठिक छ। अनि यसो हेर्दाखेरि पनि यो चाहिँ के जस्तो देखिन्छ भन्दाखेरि साँच्चै नै यो चाहिँ एउटा भेटी सङ्कलन गर्ने र भेटीले आफ्नो गोजी भर्ने व्यवसाय जस्तो पनि देखिन्छ। किनभने यदि बाइबलका परमेश्वरलाई हामीले पछ्याउनु हो भने अथवा हामी बाइबल पढ्ने व्यक्तिहरू भइसकेपछि बाइबलभित्र त सिधै छ त मूर्ति पूजा नगर भन्ने कुरा होइन, मूर्ति पूजासँग सम्बन्धित कुनै पनि कुरामा सहभागी नहो भन्ने कुरा त सिधै छ त। तर त्यो कुराहरू चाहिँ किन आज सच्चाइ केन्द्रमा सिकाउँदैनन् है? अनि हेर्दाखेरि चाहिँ